आज चाहिँ हामी गर्मीको सिजन भएर साइक्लिङ गर्दै है।
बुद्ध पूर्णिमाको
अब यहाँ हामी के अरे दाजु यो ठाउँको नाम?
नामी रुक्सा,
नामी रुक्सा, छन्नामको नामी रुक्सा भन्ने ठाउँमा आउँदैछौँ आज चाहिँ
one of the famous religious place.
cycling गरेर है। One of the famous religious place in Jeollanam-do होइन।
Jeollanam-do Changnyeonggun.
अनि के यसको विशेषता के हो त यो मन्दिरको temple?
Flower and statue of
statue of Gautam Buddha है। यहाँ चाहिँ एकदमै ठुलो गौतम बुद्धको मूर्ति रहेछ। हामी चाहिँ अब प्रवेश
अहिले अन्तिममा हामी हेर्दै जानेछौँ।
गर्दैछौँ। आज चाहिँ हामी 9 किलोमिटर होइन आज साइक्लिङ गरेर हामी आइपुगेछौँ। हाम्रो साइकल त्यहाँ राखेर
यहाँ चाहिँ एन्जेलिया फुल चाहिँ व्यापक फुलेको छ एकदम
हाम्रो यो पछाडि देखिँदै गरेको चाहिँ के हो, हामी यही ठाउँमा आएको हो।
मिना बजारमा पनि लागेको छ।
यहाँ गाडीहरू पनि टन्न आइरहेको छ, सोल, बुसान, हरेक ठाउँदेखि यो तल तल बाटोसम्म पनि गाडी पार्किङ गरेर ठाउँ नभएर राखिरहेको छ। अब जताततै गाडीको पार्किङ छ। मान्छे आज एकदमै आएको रहेछ, अनएक्सपेक्टेड। हामी जस्तो मान्छे आएको छ भन्ने थाहा थिएन, हामी त्यति घुम्न आएको। तर यहाँ आज कोरियामा आज आइतबारको दिन चाहिँ छुट्टी भयो, मान्छे आएको छ। प्लेस अब भित्र छिरिसकेपछि चाहिँ म फेरि भिडियो कन्टिन्यू गर्नेछु। अहिलेलाई यति नै।
आज परै पनि भिड थियो होइन, परैबाट देख्ने एकदम चम्किने।
हामी चाहिँ अब प्रवेश गर्दैछौँ भित्र है। एकदम राम्रो रहेछ फुलहरू फुलिरहेको। यहाँ तल चाहिँ मेला जस्तो लागिरहेछ, मान्छेहरू एकदमै धेरै रहेछ आज चाहिँ। अगाडि जाँदै हुन्छ। वाउ, एन्ट्रीमै बबाल, मेरो चाहिँ मन प्रसन्न भयो। Amazing. Wow, nice place, nice place. राम्रो रहेछ दाजु। Thank you for के भन्छ मलाई ल्याइदिनु भयो यहाँ भन्दा इङ्ग्लिसमा, इङ्ग्लिस पनि बिर्सिसकेको छ भोटेको।
भिजिटिङ अस भिजिटिङ अस।
Bring me here होइन। कति राम्रो राम्रो भोटेनीहरू।
फुल भन न, फुल
ए होइन, कोरियामा चाहिँ फुललाई भोटेनी भन्छ है।
ए लग्नु त्यसो
Guys don't think negative. Wow, हेर त, म त फुलै फुलको भरिया लौला भन्थ्यो।
पनि भन्नुहुन्छ होइन।
हेर आरिस लागिहाल्छ दिपक दाइलाई नि फेरि।
यो त मुनिले यो त
अघिल्लो हप्ता आउनु
दिपक दाइ त यहाँ हुनुहुन्छ त नि।
पहिला चाहिँ
पहिल्यै सकेको नि।
हामी चाहिँ आयौँ है घुम्न। ल छुट्टीको बेला घरमा बस्ने भन्दा नि यसरी हिँड्दाखेरि चाहिँ फ्रेस भइन्छ है साथीभाइहरू। डिप्रेसनको शिकार भइन्छ रुममा बस्दा चाहिँ।
कोरियनहरू त यस्तो हुँदो रहेछ नि, हामी त झन्
कोरियनहरू त यसरी घुम्न निस्किन्छ, हामी त अब झन् अर्काको देशमा आएको छौँ, कस्तो छ के छ होइन, बसिन्जेलसम्म घुम्ने होइन दाजु। धेरै कुराहरू सिकिन्छ घुमेर हिँड्दाखेरि।
सबै सिक्ने भनेकै हेरेर छिटो सिक्ने हो क्या, देखेर।
हेरेर, अरूको हेरेर होइन, आफूले भोगेर भन्दा पनि भोगेर सिक्नको लागि उमेर कम्ती छ अरे क्या, त्यही भएर अरूको देखेर पनि सिक्नुपर्छ हामीले। बारीसम्म त फुल चाहिँ यता माथि टेम्पल यहाँ माथि रहेछ गाइज। म तपाईँहरूलाई देखाउनेछु। Stay tune in my channel है गाइज, स्टे ट्युन है। हामी चाहिँ अब गेटमा प्रवेश गऱ्यौँ। यो चाहिँ हाम्रो प्रवेशद्वार यहाँको है, मेन टेम्पलको प्रवेशद्वार हो गाइज। दुईवटा बाटो रहेछ नि त, भिड नहोस् भनेर दुईतिर पठाउँदा चाहिँ।
बाटो त कति छ सर।
वाह, के वर्गहरू दाजु यो चाहिँ हाम्रो नेपालमा?
ज्योतिषीहरूले चाहिँ स्पेसली मान्छेहरूको 12 वर्षमा एउटा चोला फेरिन्छ भन्छ नि। अब त्यो 12 वर्षमा यो प्रत्येक वर्षमा एउटा वर्ग हुन्छ क्या।
ए यो चाहिँ सबै
12 वर्षपछि जन्मेपछि मात्रै त्यो एउटा वर्ग आउँछ क्या। जस्तै यो वर्ष जन्मियो भेडा जन्मियो भने, भेडा वर्गको मान्छे जन्मियो भने त्यो भेडा वर्गको जन्मिनको लागि 12 वर्षपछि मात्रै जन्मिन्छ अरे क्या।
ए ए अर्को भेडा वर्गको मान्छे भनेको
यहाँ पनि मान्दो रहेछ कोरियामा पनि।
ए भने चाहिँ यो वर्ष कुन वर्गको छ त्यो वर्गको मात्रै जन्म्यो त्यो वर्षमा।
मिल्छ।
ए गाइजहरूले बुझ्नुभयो होला नि होइन, कोरियामा पनि यस्तो मान्यताहरू रहेछ होइन। यो पानी खाँदा हुन्छ
मजाले खानु नै हो।
हो। यस्तो छ लामा बाजे यहाँभित्र पढिरहनु भएको छ। कछुवा वर्ग, यो खै के हो, साँडे वर्ग होला होइन, ए अँ घोडा वर्ग, यो सुँगुर, यो याङ भनेको भेडा वर्ग, यो मङ्की बाँदर वर्ग, कुखुरा वर्ग, अनि कुकुर वर्ग, यो सुँगुर वर्ग, सुँगुर वर्ग, त्यस्तो वर्गहरू रहेछ यहाँ चाहिँ।
ए माल घोडा हो नि त यो माल।
मुसा, मुसा वर्ग, अनि
हरायो त नि यो के हो यो?
गाई वर्ग,
गाई हो, गाई
गाई वर्ग, अनि बाघ वर्ग, बाघ वर्ग, उता खरायो वर्ग। ए के वर्ग हो यो?
के
तपाईँहरू चाहिँ कुन वर्ग हो गाइज कमेन्ट गर्नु होला है त। यहाँ देखिनु भएको चाहिँ हाम्रो गौतम बुद्धको आमा मायादेवीको होइन दाजु यो फोटो मूर्ति, गौतम बुद्धको आमा मायादेवीको बनाएर छ है। कोरियामा बरु यसरी होइन दाजु, कसरी यसरी संरक्षण गरेर राखेको छ होइन धर्महरूलाई।
धर्महरू यहाँ बुद्धिस्ट धर्मलाई एकदम माया गरेको छ।
सडाइदिन्छ क्या यिनीहरू त। हामी यहाँ चाहिँ घुम्दै घुम्दै आउँदाखेरि यहाँ गौतम बुद्धको मूर्ति भएको ठाउँमा आइपुग्यौँ। एकदम भिड छ यहाँ चाहिँ, एकदम भिड छ। गर्मी सिजनमा चाहिँ भोटेहरू लास्टै घुम्न निस्किन्छ। हेर त मरीहरू हेरि नसक्नुको दनमार्नेहरू छ यहाँ। वाउ है, एकदम ठुलो रहेछ यहाँ चाहिँ बुद्ध, गौतम बुद्धको मूर्ति।
여러분 다 같이 동참하셔서 내년에 또 이 예쁜 분들을 보실 수 있도록 다 같이 동참해 주시면 감사하겠습니다.
ठुलो छ।
하단에 들어가시면 안 됩니다.
Normally खिच्यो भने यस्तो छ।
하단은 밟으시면 안 돼요. 자, 불편함에 자기 복도 좀 놓고 가세요. 1,000원짜리 하나라도 놓고 가십시오. 1,000원짜리 하나라도 자기 복을 좀 많이 주시라고 복 좀 놓고 가십시오. 여기가 불편함입니다.
हँ?
여기 뭐하세요? 아, 이거 가지 마.
예. 어차피 안 오고 있어.
하민한테 여기 저 이쪽으로 와.
아줌마 노맨스냐고. 안 나와도 그냥 찍어라.
그대로 하시는 게 원래
카드 안 돼요?
카드는 이 밑에 보면은 쌍글자로 하고 있어요.
दाइले चाहिँ डलर पैसा हाल्दै भन्छ, डलर पैसा हाल्दै भन्छ दाइले चाहिँ। दाइ के हाल्नुभएको?
पैसा हालेको।
चेन्ज पैसा हालेको।
धेरै हाल्नु भएको
आउने त यता सबैजना आउनु त, भिडियोमा क्याप्चर।
देखिँदैन त केही।
Look at the scene, guys. Look at the scene. Look at the scene of here. Amazing, such an amazing view.
अब लागौँ अब रुमतिर।
ल दाजुहरूको अनुहार देखाउनु त मेरो भिडियोमा।
ल ल ल।
Here is Deepak Katal Dai and here is Mohan Kumar Limbu Dai and here is Rajan Shrestha. And it's me, Pramod Pradhan, from all over the world भन्दै के भन्छ।
साथीहरू।
Okay. Awesome. अब चाहिँ हामी घुमिसकेर फर्केको छौँ हामी। अब हामी घरतिर प्रस्थान गर्नेछौँ होइन दाजु? आजको दिन पनि राम्ररी नै बित्यो। हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू म ल्याइरहनेछु है। मेरो भिडियो, मेरो च्यानल सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला मन पऱ्यो भने, र कस्तो खालको भिडियो चाहनुहुन्छ please comment down in the below comment box. अब चाहिँ हामी फर्किसकेको छौँ। See you guys in next video. बन्द गर्दैन त।
ये क्या है?
लु ल।